यहाँहरूलाई येलो दरबारको नियमित एपिसोडमा बिहानको ठिक 7 बजे जोरदार स्वागत छ। सबलाई ह्याप्पी बुल मर्निङ भनेर भन्न चाहे। सबैलाई स्वागत छ। हाम्रो नियमित कार्यक्रमको चाहिँ अब चाहिँ सुरुवात भइसकेको छ। बिहानको ठिक 7 बजिसकेको छ र यहाँहरूको उपस्थिति पनि बिस्तारै बिस्तारै बढ्दै गएको कुरा पनि मैले देखिरहेको अवस्था छ भने हाम्रो नियमित श्रोताहरू जो हुनुहुन्छ उहाँहरू समयमै उपस्थित भइसक्नु भएको छ। हाम्रो एलेक्सजीले पनि रातभरिको रुम अहिले बिहानसम्म थामेर राखेको अवस्था रहेछ भन्दै त्यो रुमलाई मैले फक्लक्कै पारेर अहिले नयाँ रुम खोलिसकेको अवस्थाले गर्दाखेरि अब हामी ढिला नगरिकन ठिक 7 भइसकेको छ, हामी अगाडि बढ्छौँ। आजको पञ्चाङ्ग, राशिफल र शेयर अर्थ र राजनीतिक समाचारतर्फ सुरु गर्छु। आजको पञ्चाङ्गतर्फ आज मिति 2081 साल जेठ महिनाको 22 गते मङ्गलबारको दिन, जुन 4 तारिक 2024, सूर्योदय बिहान 5:07:51 भयो भने सूर्यास्त साँझ 6:56:40 हुने रहेछ। आज जेठ कृष्णको त्रयोदशी तिथि, नेपाल सम्बत 1144, नक्षत्र भनेको भरणी नक्षत्र परेको छ भने करण गण परेको छ, योग शोभम योग परेको छ। दिन भनेको आज 13 घन्टा 48 मिनट र 49 सेकेन्डमा हुनेछ भने चन्द्र राशि मेष राशिमा विराजमान भएको अवस्था छ भने आजको अमृत बार बेला भनेको 5:07:51 छ भने देखि 6:51:27 सम्मको रहनेछ भन्दै आजको दिन विशेष कार्यक्रम के परेको छ त भन्दाखेरि आजको दिन विशेष कार्यक्रम भनेको प्रदोष व्रत र निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस। घटनाक्रम अगाडि बढ्छ प्रदोष व्रततर्फ। प्रदोष व्रत मैले चाहिँ नि हरेक महिना यो आउने व्रत हो। त्रयोदशीका प्रदोष भनिन्छ, त्रयोदशीलाई प्रदोष भनिन्छ भने यो चाहिँ हरेक पटक आउने गर्दछ। कतिखेर आउँदछ भन्दाखेरि एकादशी जस्तै हरेक महिनाको प्रदोष पनि महत्त्वपूर्ण रहेको हुन्छ। एकादशीमा विष्णुलाई स्मरण गरिन्छ भने प्रदोषमा शिवलाई स्मरण गरिन्छ। प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु हुन्छ भने सूर्यास्तको 45 मिनट पछाडि समाप्त हुन्छ भन्ने खालको कुरा आयो। र प्रदोष व्रतमा चाहिँ बेलुका तपाईँले खाना खानुभन्दा अगाडि र पछाडि सो शिवजीको तपाईँले सर्लक्कैसँगले पूजा गर्नुभएको खण्डमा, प्रार्थना गर्नुभएको खण्डमा अबिर, चन्दन, कालो तिल, फुल, धतुरो, बेलपत्र, समीपत्र, जनै, दीप, कपुर, अगरबत्ती, फलफुल राखेर चाहिँ खाना खानुभन्दा अगाडि र खाना खानु पछाडि प्रदोष व्रतको दिन शिव भगवानको पूजा गर्नुभयो भने बेलुकाको समयमा सूर्यास्त हुनुभन्दा अगाडि र सूर्यास्त हुनुभन्दा पछाडि तपाईँको दिन बन्नेछ, तपाईँको चाहिँ नि दुःख कष्ट हरिनेछ, तपाईँको चाहिँ नि सुख समृद्धि आउनेछ भन्दै अगाडि बढ्छु। म कहाँ बढ्छु भन्दाखेरि निर्दोष बालबालिकामाथिको अत्याचार विरुद्धको दिवसतर्फ म अगाडि बढ्छु। आजको दिन निर्दोष बालबालिकामा माथि अत्याचार विरुद्धको दिवस हरेक वर्ष जुन 4 गते संयुक्त राष्ट्र सङ्घको आह्वानमा संसारभरि निर्दोष बालबालिकाहरूमाथि हुने अत्याचार विरुद्धको दिवस कार्यक्रमहरू गरी मनाइन्छ। 19 अगस्त 1982 राष्ट्रसङ्घको महासभाको विशेष सत्रमा प्यालेस्टाइनको हाम्रो विप्लवजी आउनुभयो क्या, विप्लवजी आउनुभएको रहेछ। विप्लवजीले राशिफल भन्नुहुन्छ। आजमा चाहिँ नि यो प्यालेस्टाइनको लेबनान र प्यालेस्टाइनी बालबालिकाको द्वन्द्वमा भएको हताहतको प्रश्नमा आक्रामक कार्यको शिकार भएको निर्दोष प्यालेस्टाइनी र लेबनानी बालबालिकाहरूको ठुलो सङ्ख्यामा तथ्यमा सम्पूर्ण महासभा नै ध्वस्त हुने गरी भएको थियो। सबैजना स्तब्ध भएको थियो। त्यस्तै स्तब्ध भएको महासभाले प्रत्येक वर्षको जुन 4 यो दिवस मनाउने निर्णय गरेको थियो। लाखौँ बालबालिकाको द्वन्द्वमा फँसेका छन्, जसमा तिनीहरू केवल छेउमा बस्नेहरू मात्र होइनन् तर सानाहरू नै हुनेछन्। ग्रेस माइकल राष्ट्रिय सङ्घको महासचिवको विशेषज्ञ सन् 2024 उत्पीडनबाट पीडित निर्दोष बालबालिकाहरूको अन्तर्राष्ट्रिय दिवसको नारा के हो भन्दाखेरि acknowledge the pain that children around the world suffer.
यस वर्षको नारा हो शारीरिक, मानसिक र भावनात्मक दुर्व्यवहारको शिकार भएको विश्वभरिका बालबालिकाहरूले भोग्नु परेको पीडालाई स्वीकार गर्ने उद्देश्यले यो दिवस मनाइन्छ। यो दिवसले बालबालिकाहरूको अधिकारको रक्षा गर्न संयुक्त राष्ट्र सङ्घको प्रतिबद्धता पनि पुष्टि र पौरवी गर्दछ। र आज के गरिन्छ त भन्दाखेरि विभिन्न कारणले बालबालिकाहरूले भोगेका शारीरिक, मानसिक र भावनात्मक अनि संवेगात्मक पीडाहरूको आज चर्चा गर्दै अब यस दिन यस्तो हुन नदिन छलफल र जागरण पनि गरिन्छ। संयुक्त राष्ट्र सङ्घहरूको बाल अधिकारप्रति प्रतिबद्धताको पनि आज चर्चा गरिन्छ। बालबालिकाहरूको लागि कार्यरत विश्वव्यापी संस्थाहरू, सरकारहरू वा सद्भावना राजदूतहरू, मिडिया अनि तपाईँ हामी जस्ता थुप्रै सरकारहरू मिलेर विभिन्न तहहरू आज दिन मनाइन्छ। नेपालमा बालिका बालिकाका अधिकार र मान्यता ममतालाई आत्मसात गर्दै नेतृत्व छान्नेतर्फ हामी कतिको चनाको छौँ त भन्ने प्रश्न छ। बालबालिकाको लागि हामी नेतृत्व छान्न कतिको चनाको छौँ भन्ने खालको कुराहरू आएछ। यस्तै कुराहरूलाई सहमति गर्दै संसारभरि बाल मैत्री संरचना र समाजको निर्माणको लागि से यस टु चिल्ड्रेन भनेको छ। से यस टु चिल्ड्रेन अर्थात् बालबालिकाहरूलाई हुन्छ भनौँ भन्ने अभियान पनि चलिरहेको छ। संसारभरिका लगभग 10 करोड बालबालिकाहरूले आज यसै अभियान मार्फत विभिन्न तहबाट आफ्नो समाजबाट बाल अधिकारप्रति आफ्नो एकबद्धता जनाउँदछ। बाल अधिकारको अधिकार र बालमैत्री वातावरणको लागि हामी सबैसँगै छौँ नि होइन र भन्दै आजको पञ्चाङ्ग चाहिँ मैले सकेँ। अब तपाईँहरूले सुन्न सक्नुहुन्छ राशिफल विप्लवजीको मुखारबिन्दुबाट। धन्यवाद।
नमस्कार, गुड मर्निङ सबैजनामा। धन्यवाद अरुण सर। म आजको राशिफल लिएर उपस्थित भइसकेको छु। समय खेर नफालिकन म सिधै राशिफलतर्फ जान चाहन्छु। आज मिति 2081 साल जेठ महिनाको 22 गते मङ्गलबार, ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथि। आज तपाईँको पेसा, व्यवसाय, सेयर कारोबार यस किसिमको रहेको जानकारी गराउन चाहन्छु। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि पेसागत दायरा फराकिलो हुनेछ। पदोन्नति हुने तथा थप जिम्मेवारी प्राप्त हुने अवस्था रहेको छ। प्रतिस्पर्धात्मक स्वभावमा वृद्धि हुनेछ। आम्दानीमा वृद्धि हुनेछ, तर बचत हुन भने कठिन हुनेछ। मानसिक द्वन्द्वबाट भने गुज्रनु पर्नेछ। यात्रामा सुखद क्षण आउनेछ। शेयर बजार भने औसत अवस्थामा रहेको छ। लागौँ वृष राशितर्फ। आर्थिक लाभ मिल्नेछ। पेसागत जीवनमा तथा व्यावसायिक क्षेत्रबाट लाभ मिल्नेछ। अरूको मन जित्न सकिने हुँदा अरूबाट सहजै काम लगाउन सकिने अवस्था रहेको छ। यात्राको अवसर पनि प्राप्त होला। शेयर क्षेत्रबाट भने अपेक्षाकृत लाभ मिल्ने छैन। मिथुन राशि, बचत गरेको रकम व्यर्थ खर्च हुने अवस्था आउनेछ। पेसाप्रति केन्द्रित हुने स्वभाव बन्न नसक्दा, प्राप्त जिम्मेवारी राम्रोसँग निर्वाह गर्न नसक्दा पेसामा उचित मूल्याङ्कन हुन सक्ने छैन। बोलीमा रुखोपना आउने हुँदा राम्रो भन्न खोज्दा पनि नतिजा उल्टो आउने अवस्था देखिएको छ। शेयर बजारबाट भने अपेक्षाकृत लाभ मिल्ने छैन। कर्कट राशि, आर्थिक अवस्था खलबलिनेछ। पेसागत जीवनमा मध्यम स्तरको गति कायम रहनेछ। मनमा दुविधाका क्रमका कारण निर्णय क्षमतामा गिरावट आउनेछ। रिस नियन्त्रण गर्नुहोला। शेयर बजारबाट लाभ मिल्ने अवस्था देखिएको छ। सिंह राशि, जोखिमबाट गुज्रनुपर्ने समय रहेको छ। भाग्यको साथ नभएका कारण आँटेका कामहरू अघि बढाउन पुरै तागत लगाउँदा पनि कठिनाइको सामना गर्नुपर्नेछ। मनमा खिन्नता हुनाले उत्साह र उमङ्गको कमी रहनेछ। पेसागत जीवन औसत रहेको छ भने अस्पतालजन्य खर्च बढ्नेछ। सिंह राशिको शेयर राशिफल चाहिँ आज हाम्रो दिवाकर पन्तजीले लेख्न बिर्सिनु भएछ। कन्या राशि, पेसागत जीवनमा चुनौती निम्तिनेछ। आर्थिक सन्तुलनमा पनि असन्तुलन पैदा हुँदा तनाव उत्पन्न हुनेछ। दाम्पत्य जीवनमा भने एक अर्कामा भरोसा कायम रहनेछ। परिवारका सदस्यहरूको पनि साथ रहने अवस्था रहेको देखिन्छ। शेयर बजारबाट भने लाभ मिल्ने छैन। आज सबैको शेयर बजार खराब अवस्थामा गुज्रिएको अवस्था देखिएको छ। शेयर बजार घट्छ कि क्या हो, नघटे हुन्थ्यो। तुला राशि, पेसागत जीवनमा आरोप खेप्नुपर्नेछ। विगतमा लिएका निर्णयहरूले अहिले शुभ नतिजा दिन सक्ने छैनन्। नरम खालको व्यक्तित्व बन्नेछ, तर अरूले यसलाई कमजोरीका रूपमा बुझ्नेछन्। बौद्धिक अवस्थामा गिरावट आउनेछ भने शेयर बजार औसत खालको रहनेछ। लागौँ वृश्चिक राशितर्फ। यात्रामा सफलता मिल्नेछ। पेसागत जीवनमा नयाँ जिम्मेवारी प्राप्त हुनेछ। मनमा अन्यलताको अवस्था कायम रहनेछ।
नकारात्मक विचार र धारणालाई नियन्त्रित गर्ने प्रयास गर्नुहोला। शेयर क्षेत्रबाट भने लाभ मिल्ने देखिएको छ। अगाडि बढौँ धनु राशितर्फ। जोखिमपूर्ण कार्यमा सहभागी हुन तागत आउनेछ, तर निर्णय क्षमतामा भने अन्यलताको अवस्था आउनेछ। पेसागत जीवनमा उन्नतिको अवस्था आउनेछ। आँटेका कामहरू पुरा हुने अवस्था आएको छ। आर्थिक क्षेत्रमा फाइदा मिल्नेछ। शेयर बजारबाट भने प्रशस्त लाभ मिल्ने अवस्था देखिएको छ। अब लागौँ मकर राशितर्फ। पेसागत जीवनमा उन्नति प्रगति हुनेछ। व्यक्तित्वमा दृढता आउनेछ भने मनोबलमा सुधार आउनेछ। रिस नियन्त्रणमा भने ध्यान दिनुहोला। झै झगडाको वातावरणबाट बच्ने प्रयास गरेमा द्वन्द्वबाट जोगिन सकिनेछ। साझेदारीमा गरिएका कामहरूमा तिक्तताको अवस्था आउनेछ। शेयर बजारबाट भने लाभ मिल्ने देखिन्छ। लागौँ कुम्भ राशितर्फ। मनोरञ्जनात्मक स्वभाव हुनेछ। सुखका साधनहरू प्रयोग गर्न निकै मन लाग्नेछ। आर्थिक कमाई पनि धेरै हुने र खर्च पनि धेरै हुने योग परेको छ। परिवारमा भाइ भँडैलोको अवस्था रहेको छ। दाम्पत्य जीवनमा प्रेममा सफलता मिल्नेछ। शेयर बजारबाट भने फाइदा मिल्ने अवस्था देखिएको छ। अन्तिम राशि मीन राशि रहेको छ। लक्ष्यपूर्ण यात्रा हुनेछ। आफ्नो पेसागत गतिविधि परिवारप्रति केन्द्रित रहने आनी बानी हुनेछ। आफ्ना सपना, लक्ष्य तथा आम्दानी परिवारप्रति समर्पित गराउन मन लाग्नेछ भने शेयर बजार भने औसत अवस्थाबाट गुज्रिने अवस्था छ। राशिफलको सेक्सनलाई म यहीँ अन्त्य गर्दछु। आजको मौसम के रहेछ त भने राजु सर तयारी रहँदै गर्नुहोला। म मौसम सम्बन्धी जानकारी दिएर अन्त्य गर्दछु। अहिले कोशी, मधेस र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले कोशी, मधेस, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको छ। हाम्रोतिर पनि सिमसिमे पानी परिरहेको अवस्था छ। विभागका अनुसार आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बाँकी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागको भनाइ छ भन्दै मैले राशिफल र मौसम सम्बन्धी जानकारी यहाँहरूलाई दिएँ। अब राजु सरले आजको समाचारहरू पढेर यहाँहरूलाई सुनाउनुहुनेछ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार, शुभ प्रभात तथा स्वागत छ सबैजनालाई एला दरबार क्लब अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 बजेदेखि 8 बजेसम्म आउँछ। प्रत्यक्ष रूपमा भने यहाँहरूले आफ्नो समय अनुकूल सुन्न चाहनुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। यहाँहरूसँग कुनै समाचारहरू छन् भने च्याट बक्समा राख्न सक्नुहुन्छ, त्यसलाई पनि हामी समेट्ने कोसिस गर्नेछौँ भने पढिएका समाचारहरूमा यहाँहरूसँग कुनै टिका टिप्पणी छ, आफ्नो राय छ भने कमेन्ट सेक्सनमा व्यक्त गर्न सक्नुहुन्छ। सकेसम्म ती च्याट बक्समा भएका कमेन्टहरूलाई पनि हामी समेट्ने कोसिस गर्नेछौँ। समाचार उल्लेख गर्दा, प्रसङ्गहरू पढ्दा कसैप्रति लक्षित भएमा त्यो लक्षित गरिएको मानिने छैन। हाम्रो काम पढ्ने हो। यहाँहरूलाई टाउको दुख्यो भने टाउको दुख्ने मान्छेले लिभ क्वाइटली गर्न सक्नुहुन्छ भन्दै सुरु गरौँ आज शेयर अर्थ र राजनीतिक समाचारहरू। लागौँ आज खबरको सुरुमै अनलाइन खबरको पहिलो खबर, सङ्घमा मन्त्रीपरिषद पुनर्गठन, प्रदेश सरकारलाई पूर्णता भन्ने शीर्षकको खबरबाट सत्ता साझेदार शीर्ष नेताहरूबीच सङ्घीय मन्त्रीपरिषद पुनर्गठन गर्ने र प्रदेश सरकारलाई पूर्णता दिने सहमति जुटेको छ। सोमबार भएको शीर्ष नेताहरूको भेटवार्ताबाट सङ्घको मन्त्रीपरिषद पुनर्गठन र प्रदेश सरकारहरूलाई पूर्णता दिने सहमति जुटेको हो। सहमति जुटाउन सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच 1-to-1 र सामूहिक भेट गरेका थिए। अन्ततः तिनैजना सँगै बसेर अहिलेकै सत्ता समीकरणलाई बलियो बनाएर जान सङ्घ र प्रदेशको सरकारबारे सहमति जुटेको स्रोतले जनायो। प्रधानमन्त्री प्रचण्डले 7 जेठमा चौथो पटक विश्वासको मत लिएपछि आफूले नेतृत्व गरेको मन्त्रीपरिषद पुनर्गठन गर्ने र प्रदेश सरकारहरूलाई पूर्णता दिने गृह कार्य थालेका थिए। किनकि चौथो पटक विश्वासको मत दिँदा सत्ता समीकरणमै केही परिवर्तन आएको थियो र फेरिएको सत्ता समीकरण जोगाइरहन प्रधानमन्त्री प्रचण्ड जनमत नागरिक उन्मुक्ति पार्टी र जसपा नेपाल फुटाएर अशोक राईले बनाएको जसपालाई सरकारमा ल्याउनु पर्ने थियो। उपेन्द्र यादवले सरकार छोडेपछि रिक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र स्वास्थ्य राज्य मन्त्रीमा अशोक राई नेतृत्वको पार्टीबाट मन्त्रीहरू बनिसके पनि जनमत र नौपा सरकार भन्दा बाहिरै छन्। उनीहरूलाई समेत सरकारमा ल्याउन सत्ता साझेदार नेकपा एमाले र माओवादी केन्द्रबीच पहिला सहमति जुट्नु जरुरी थियो। किनकि गत 21 फागुनमा सत्ता समीकरण फेरिए लगत्तै सबै मन्त्रालयमा मन्त्री नियुक्त भइसकेका थिए। अर्थात् जनमत र नौपालाई सरकारमा सहभागी गराउन भएकै मन्त्री पहिले फिर्ता बोलाउनु पर्थ्यो। तर नेपाली काङ्ग्रेस सहितका विपक्षी दलहरूबाट भइरहेको संसदको गतिरोध हटाएर बजेट ल्याउनु पर्ने दबावमा प्रधानमन्त्री थिए। सहमति जुटाएर बजेट ल्याउन प्रचण्डले लगातार विपक्षी र सत्ता साझेदार दलबीच छलफल गरिरहेकै थिए। बजेट आएपछि भने प्रधानमन्त्री प्रचण्ड फेरि सत्ता समीकरण टिकाउन मन्त्रीपरिषद पुनर्गठन र प्रदेश सरकारलाई नौपाकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई छाड्ने छ भने एमाले जनमत पार्टीका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय खाली गर्ने तयारी गरेको छ भनेर यो खबरमा भनिएको छ। पूर्व मन्त्रीहरूलाई मुद्दा चलाउने विषयमा अख्तियारमा मतभेद भन्ने शीर्षकको खबर छ भने अनुसन्धान सुरु भएको एक वर्ष प्रकरणमा मुछिएका 3 पूर्व मन्त्री र मुख्य सचिवहरूलाई मुद्दा चलाउने विषय अख्तियारका पदाधिकारीहरू बीच मतभेद देखिएको छ। अख्तियार विशेष स्रोतका भनाइमा प्रमुख आयुक्त प्रेमकुमार राई, आयुक्तहरू किशोर सिलवाल र हरि पौडेल टेरामेक्स अनियमिततामा कुनै न कुनै रूपमा संलग्न राजनीतिक तहका व्यक्तिहरूलाई समेत मुद्दा चलाउनु पर्ने पक्षमा छन्। त्यस विपरीत आयुक्त जयबहादुर चन्द र डाक्टर सुमित्रा श्रेष्ठ अमात्य राजनीतिक तहमा प्रवेश नगरी टेरामेक्स प्रविधि खरिदमा संलग्न नेपाल दूरसञ्चार प्राधिकरणका पदाधिकारी प्रकरणमा नीतिगत निर्णय र बजेट स्वीकृत गर्दा पूर्व सञ्चार मन्त्रीहरू मोहन बस्नेत, गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीको नाम जोडिएको छ। यो प्रक्रियामा तत्कालीन सचिवहरू महेन्द्रमान गुरुङ र हालका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र सचिव आयो तर सडकलाई सङ्घीयता आएन भन्ने शीर्षकको यो अर्को खबर छ। सङ्घीय सरकार 5 मिटर चौडा सडकलाई पनि राजमार्ग घोषणा गरेर आफू अनुकूल काम गरिरहेको छ। स्थानीय क्षेत्रमा धुलो हिलोको सकस भएपछि काम गर्न खोज्दा सङ्घीय सरकार पञ्चायतकालीन ऐन देखाएर प्रदेश र स्थानीय तहमाथि अनुमतिको रटान लगाइरहेको छ भनेर यो खबरमा ब्याकग्राउन्डमा भनियो भने काठमाडौँ महानगरपालिका र सडक विभाग बीच न्यु रोडको सडकलाई लिएर विवाद उत्कर्षमा पुगेको छ। हालै महानगरले नयाँ सडकमा फुटपाथको आकार बढाउन खोज्दा सडक विभागले मन्त्री परिषदको निर्णय चाहिने भन्दै तुरुन्तै अनुमति दिन सकेन। त्यसपछि मेयर बालेन शाहको निर्देशनमा महानगरपालिकाले एकतर्फी रूपमा फुटपाथ विस्तार हुने भएको कालोपत्रे काटेपछि सडक विभागले मेसिनहरू नै जफत गर्यो। यो विवादमा महानगरका प्रमुख बालेनले चक्रपथको कलङ्की बालाजु र मार्ग खण्डको विस्तारमा भएको ढिलाइको कारण देखाउँदै सडक विभाग र सडक डिभिजन कार्यालय काठमाडौँको कार्यालय अगाडि लगेर फोहोर खसालिदिए। प्रतिक्रिया स्वरूप सोमबार सडक विभागले एकसाथ ठूलो टोली खटाएर महानगरले काटेको सडकको भागमा कालोपत्रे गर्यो। तर रोक्न त्यहाँ महानगर प्रहरी पुग्दा तनावको अवस्था बन्यो। भत्काइएको भाग पिच गरेर सङ्घीय सरकारले न्यु रोड आफ्नो क्षेत्राधिकारभित्र पर्ने सन्देश दिइरहेको थियो। सङ्घीय सरकार र बालेनको कार्यशैलीमाथि पक्ष विपक्ष उभिएर तर्क गर्ने धेरै छन्। सडक विभागका प्रमुख उपमहानिर्देशक शिव नेपाल पनि मेयर बालेनको कार्यालय अगाडि फोहोर खसाल्ने शैलीसँग असहमत छन्। तर यो दिन आउनुको जिम्मेवार सङ्घीयताको चर्को वकालत गर्ने सङ्घीय सरकार र काठमाडौँमै चक्कर काटिरहेका दलका नेता र सङ्घीय कर्मचारी भएको बताउँछन् भनेर यो विषयमा टिप्पणी गरिएको छ। अब यसपछि अर्को खबरतिर लागौँ। गोदावरीका मेयर र उपमेयर विरुद्ध 5वटा भ्रष्टाचार मुद्दा, 1 अर्ब बिगो भन्ने शीर्षकको गोदावरीका मेयरको कुरो छ। यो आज सबै अनलाइन पत्र पत्रिकाहरूमा सबैतिर यो खबर छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुरको लेले र नल्लुमा सञ्चालित ढुङ्गा खानी र क्रसर उद्योगहरूबाट राजस्व नउठाई भ्रष्टाचार गरेको भन्दै गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन र उपप्रमुख मुना अधिकारी लगायतका 15 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। भ्रष्टाचारको आरोप लागेमा मेयर उपमेयर सहित 8 जना कर्मचारी, 7 जना खानी सञ्चालक छन्। अख्तियारले ती सञ्चालक आबद्ध रहेका 7वटा कम्पनी विरुद्ध पनि मुद्दा चलाएको छ।
अख्तियारले उठाउनु पर्ने जति राजस्व नउठाएको, राजस्व छुट दिएको अनि भ्याट नलगाएको भन्दै 1 अर्ब 4 करोड रुपियाँ भन्दा बढी भ्रष्टाचार गरेको आरोप लगाएको छ। अख्तियारले 5 वर्ष यता निरन्तर भ्रष्टाचार भएको भन्दै उनीहरूमाथि 5 वर्ष भ्रष्टाचार मुद्दा दायर गरेको हो। कुन वर्षमा कति भ्रष्टाचार भनेर भनिएको छ। 79-80मा 26 करोड 63 लाख, 78-79मा 20 करोड 49 लाख, 77-78मा 18 करोड 63 लाख, 76-77मा 21 करोड 21 लाख, 75-76मा 17 करोड 89 लाख गरी कुल बिगो 1 अर्ब 4 करोड 85 लाख करिब भनिएको छ। यो ललितपुर जिल्ला गोदावरी नगरपालिकाको यो खबर, मेयर र उपमेयर विरुद्ध भ्रष्टाचार मुद्दा भन्ने खबर। अब लागौँ अर्को खबरतर्फ। नेपाल र नेदरल्यान्ड्स बीचको खेल टुँडी खेलमा प्रत्यक्ष प्रसारण हुने भन्ने खबर छ। काठमाडौँ महानगरले विश्वकप 2024 को नेपालको पहिलो खेल टुँडी खेलबाट प्रत्यक्ष प्रसारण गर्ने भएको छ। महानगरपालिका र ओपन डोर इन्टरटेनमेन्टले युवा तथा खेलकुद मन्त्रालयको समन्वयमा टुँडी खेलमा प्रत्यक्ष प्रसारण गर्न लागेको हो। कार्यक्रममा मेयर बालेन्द्र शाहले पनि सहभागी हुने ओपन डोर इन्टरटेनमेन्टले जनाएको छ। इन्दिरा जोशी, रचना रिमाल, महेश काफ्ले र व्योमा अधिकारीको साङ्गीतिक प्रस्तुति रहने टुँडी खेलमा बाजा, खाना र खाजाको समेत स्टल रहनेछ। निशुल्क प्रवेश रहेको टुँडी खेलमा 5 बजेबाट गेट खुल्नेछ। नेपाल र नेदरल्यान्ड्सको खेल भोलि साँझ 9:15 बजेदेखि हुनेछ भनेर आजको साँझको कुरो रहेछ। यो खबर अनलाइन खबरमा छ। गभर्नर भन्छन् मौद्रिक नीति लचिलो ल्याउँछौ भन्ने खबर अनलाइन खबरमा छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्ष 81-82 को मौद्रिक नीति लचिलो ल्याउने बताएका छन्। आइतबार काठमाडौँमा इकोनोमिक मिडिया सोसाइटी नेपाल इम्सनले आयोजना गरेको कार्यक्रममा गभर्नर अधिकारीले राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको दोस्रो र तेस्रो समीक्षामा नै लचिलो कार्यदिशा अवलम्बन गरेको बताएका छन्। उनले आगामी मौद्रिक नीतिमा पनि सरकारवाला निकायहरूसँग आवश्यक छलफलका माध्यमबाट लचिलो मौद्रिक नीति ल्याउने बताएका हुन्। राष्ट्र ब्याङ्कले मौद्रिक नीति तयारीका लागि छलफल सुरु गरेको र अधिकांश चासो कर्जा प्रवाह सहज बनाउनु पर्ने र ब्याजदर रहेको छ। नेपालको लगानी र पुँजीगत खर्च उत्पादनशील क्षेत्रमा नहुँदा समस्या भएको अधिकारी बताउँदै आएका छन्। उत्पादनशील क्षेत्रमा लगानी बढाउन राष्ट्र ब्याङ्कले लिएका नीति अनुसार ब्याङ्कको लगानी सही ठाउँमा सदुपयोग गर्न आवश्यक छ। उनी भन्छन्, आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटमा धेरै कुरा ध्यान दिएर निजी क्षेत्रलाई केन्द्रमा राखेको छ। बजेटमा इमान्दारी प्रयाससँगै बजेटमा निजी क्षेत्रलाई कसरी अगाडि लैजान सकिन्छ भन्नेमा बेसी ध्यान दिएको छ। बजेटमा निजी क्षेत्रले उठाउँदै आएको उधारो असुल सम्बन्धी कानुन बनाउने विशेष सम्बोधन गरेको भन्दै यसले सकारात्मक प्रभाव पर्ने पनि गभर्नर अधिकारी बताउँछन्। यस्तै सूचना प्रविधि सूचना केन्द्र बनाउने जस्ता विशेष सकारात्मक रहेको पनि उनी बताउँछन्। एक वर्षमा 40 अर्बको सूचना प्रविधि सेवा निर्यात भइसकेको भन्दै यसलाई नेपालले क्यास गर्न सक्ने पनि उनी बताउँछन्। यसले बजेटमा ठुलो महत्वाकांक्षा नदेखेको पनि बताएका छन् भनेर बताए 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 भनेर हरेक पटक यो भनिएको छ। अब पहिला पहिला एउटा गाउँमा बाघ आयो बाघ आयो भन्ने कालु दुई पटकसम्म झुकिएर गाउँलेहरू बचाउन गएनन्, तेस्रो पटक बाघ साँच्चीकै आउँछ र कालुलाई बचाउने कोही हुँदैनन् भने जस्तै त्यो कथा अहिले गभर्नरले लचिलो मौद्रिक नीति ल्याउँछौँ भन्दा कसैले पत्याएको अवस्था भने छैन। अब लाग्यो अर्को खबरतर्फ। ग्राहकको कमजोरीले धेरै साइबर ठगी हुने गरेको छ भनेर गभर्नर अधिकारीले भन्नुभएको रहेछ हिजोकै कार्यक्रममा। यो पनि अनलाइन खबरमा खबर छ, मैले शीर्षक मात्रै पढेँ। 1.5 अर्ब अपचलन गरेर किर्तिपुरको दर्शन सहकारीका सञ्चालक सम्पर्कविहीन बचतकर्ता सडकमा भनेर यो दर्शन सहकारी भनेर चाहिँ यो किर्तिपुरको त्यो पनि भागेछ, हेर्नुहोस् जनताहरूलाई डुबाएर। शेयर बजार घट्दा पनि माइक्रो फाइनेन्समा उत्साह भन्ने अनलाइन खबरमा अर्को खबर छ। सोमबार शेयर बजार परिसूचक 3.97 अङ्कले घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2079 आसपासमा आइपुगेको छ। नेप्से घट्दा कारोबार र कम्पनी खुम्चिएको छ भने दिनभर कुल 4 अर्बको हाराहारीमा कारोबार पनि भएको छ। हिजो 4 अर्ब 31 करोडको कारोबार भयो। 110 कम्पनीको मूल्य बढ्दा 129को घट्यो भने 8 कम्पनीको स्थिर रह्यो। यस दिन माइक्रो फाइनेन्स बाहेकका सबै सूचकहरू घटेका छन्। माइक्रो फाइनेन्स समूहको सूचक 2.43% 106 अङ्कले बढेको छ। विकास ब्याङ्क 8, ब्याङ्किङ 8, विकास ब्याङ्क 12, होटल तथा पर्यटन 45, फाइनेन्स 0.06, हाइड्रो पावर 3, जीवन बिमा 20, उत्पादन 69, निजी बिमा 71 र अन्य 6 र व्यापार समूह 1 अङ्क घटे भनेर यो खबर भनियो। यीसँगै आजका लागि अनलाइन खबरका खबरहरू सकिए। अब लागौँ बीच सालाका खबरहरूतर्फ।
अब आजको 20 सालको पहिलो खबर छ। नेप्सेमा झिनो गिरावट, जानकार भन्छन् बजार आफ्नै लयमा चल्दैछ, उत्साहित र निरुत्साहित हुनुपर्ने कारण छैन भनेर भनिएको छ। साताको दोस्रो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से झिनो अङ्कको गिरावट आयो। नेप्से परिसूचक 0.31 अर्थात् 6.62% घट्दै 2076, यो कहिलेको समाचार हो? यो 2076को कुरो लेखाएको छ जिन्दगीमा। समाचार हो 21 जेठको, 79मा बन्द भएको बजार 2076 लेखा छ। यो समाचार यहाँभन्दा अगाडि गएर पढिएन, हेर्नुहोस्, यसलाई भन्दै गरियो। मुक्तिनाथ विकास ब्याङ्कको सेयर भाउ 3 वर्षकै न्यून, प्राविधिक रूपमा अबको यात्रा कतातर्फ भनेर मुक्तिनाथ विकास ब्याङ्कको बारेमा खबर आएको रहेछ। मुक्तिनाथ विकास ब्याङ्क नेपालका 16वटा विकास ब्याङ्क मध्ये एक हो। ग्रामीण बस्तीलाई आधार बनाएर सन् 2007मा स्याङ्जाको पुतली बजारमा प्रधान कार्यालय खोलेर यो ब्याङ्कको स्थापना भएको थियो। स्थापना कालमा स्याङ्जा, कास्की र तनहुँ जिल्लालाई कार्यक्षेत्र बनाएको यो ब्याङ्क त्यसबेला जम्मा 1 करोड 30 लाख रुपियाँ मात्रै पुँजी थियो। हाल यो ब्याङ्क राष्ट्रिय स्तरको विकास ब्याङ्क बनिसकेको छ। मुक्तिनाथका 178वटा शाखा छन्, जसमा उपत्यकामा 33वटा छन् भने बाँकी शाखा भने माइक्रो फाइनेन्स सेवा प्रवाह गर्न ग्रामीण भेगमा आधार बनाएर चलेका छन् भनेर सुरुवात गरिएको छ। प्राविधिक र आधारभूत पक्षहरू यसमा केलाइएको छ। निष्कर्ष पढौँ। निहाल्दा पछिल्लो समय कम्पनीको रिटर्न अन इक्विटी र प्रतिशत आम्दानी खसेको देखिन्छ। कम्पनीको वितरणयोग्य मुनाफा जम्मा 1 करोड 2 लाख रुपियाँ मात्रै रहेको छ। कम्पनीले पुँजी बढाउ निहाल्दा पछिल्लो पटक यसको सेयर भाउ 3 वर्ष अगाडिकै अवस्थामा आएको छ। बोलिङ्गर ब्यान्ड र पिभोट मार्फत निहाल्दा कम्पनीको सेयर भाउ सामान्य उतार चढाव आएको देखिन्छ। साप्ताहिक रूपमा म्याग्दीमा करिब करिब बुलिस क्रसओभर बन्दै गरेको देखिन्छ। हाल प्रतिकिता रु 343मा रहेको यस कम्पनीको भाउ यदि 352 भन्दा माथि लागेमा भने अपट्रेन्ड लिन सक्ने देखिन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर भन्दै गर्दा यो मुक्तिनाथ विकास ब्याङ्कका 600, 700, 800तिर किनेका लगानीकर्ताहरू गुवा गुवा रुनु बाहेक अर्को उपाय छैन भनेर अन्तिममा भनियो। गोदावरीका मेयर गजेन्द्र महर्जन सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा, 1 अर्बभन्दा माथि बिगो माग भन्ने खबर विशालाले पनि लेखेको छ। चुनावको नतिजा आउनु अघि भारतको सेयर बजारमा उछाल, 12 लाख करोड भारु कमाई भन्ने शीर्षकको यो भारतको सेयर बजारको खबर छ। चुनावको नतिजा सार्वजनिक हुनु अघि भारतीय सेयर बजारमा उछाल आएको छ। लोकसभा निर्वाचनको नतिजा आउनु अघि सेन्सेक्स, निफ्टी र ब्याङ्क निफ्टी नयाँ रेकर्ड बिन्दुमा पुगेर बन्द भएका छन्। आज भारतको सेयर बजारमा दिनभर जसो वृद्धि देखिएको छ। आज सेन्सेक्स पहिलो पटक 76,400को बिन्दुमाथि पुगेको हो। यस्तै निफ्टी करिब 51,000 बिन्दुमा बन्द भएको छ। निफ्टी पनि आज अल टाइम हाईको बिन्दुमा बन्द भएको हो। आज निफ्टी इन्डेक्स 23,338 बिन्दुमा पुगिसकेको छ। इन्ट्राडेमा आज सेन्सेक्सले पनि 76,738 बिन्दु छोएको थियो, जुन अहिलेसम्मकै उच्च हो। आज निफ्टी इन्डेक्स 733 अङ्कले बढेर 23,263 बिन्दुमा बन्द भएको छ। आज बिहानको सुरुवाती सत्रमा निफ्टी र सेन्सेक्स नयाँ रेकर्ड हाईमा खुलेका थिए। आजको वृद्धिसँगै बिएससीमा सूचीकृत कम्पनीहरूको बजार पुँजीकरण 5.1 लाख करोड डलरमा पुगेको छ भनेर विदेशका यस्ता खबर सुन्दै गर्दा नेपालको सेयर बजार भने घटेको छ भनेर पढ्नुपर्छ। हेर्नुहोस्, जिन्दगीमा पढ्दा पनि साह्रै नमजा। अब लागौँ नेपाली पैसाका खबरहरूतर्फ। नेपाली पैसाको खबर सुरु हुन्छ। ओपेक राष्ट्रहरूले तेल उत्पादन कटौतीलाई सन् 2025 सम्मको अन्त्य 25को अन्त्यसम्ममै निरन्तरता दिने भनेर यो क्रुड ओइलको कुरो छ। ओपेक राष्ट्रहरूले तेल उत्पादन कटौती गर्ने भन्ने कुरा नेपाली पैसाले लेखेको छ। रसुवागढी हाइड्रो पावरको 2 वर्षको एजिएम आजसम्म कायम, सेयरधनीहरूले सभामा भाग लिन सक्ने भन्ने कुरा रहेछ। रसुवागढी हाइड्रो पावरले एकसाथ 2 आर्थिक वर्षको वार्षिक साधारण सभा बोलाएको छ। सभा असार 11 गते कुण्डलिनी दरबार ब्याङ्कवेट चण्डोल काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। यसले लाभांश सम्बन्धी कुनै प्रस्ताव गरेको छैन। 78 79 र 79 80को नाफा नोक्सान सम्बन्धी विषयमा छलफल हुनेछ। 80 81का लागि लेखा परीक्षक र पारिश्रमिक निर्धारण गर्ने पनि एजेन्डा छ भने स्वतन्त्र समूहबाट प्रतिनिधित्व गर्ने एकजना महिला सहित 4 जना सञ्चालक पनि नियुक्त हुनेछन् र साथै स्वतन्त्र सञ्चालक 2 जना पनि निर्वाचन गर्नेछ। यता सभा प्रयोजनका लागि कम्पनीले बुधबार जेठ 23 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ आज मंगलबार जेठ 22 गतेसम्म सेयरधनीहरूले सभामा भाग लिन पाउनेछन् र समोसा र चिया खान पाउनेछन्, बाँकीहरू त उही हो भन्ने कुरा आयो। नेप्से र सिडिएसको संरचनागत सुधार र धितोपत्र बोर्डको सुदृढीकरण, संस्थागत सुदृढीकरण भन्नुको अर्थ के हो भनेर इसारा कोइरालाले नेपाली पैसामा लेख्नु भएको छ। धेरै लामो छ, एक दुई प्याराग्राफ पढौँ।
सरकारले आगामी आर्थिक वर्ष 81-82 को बजेट मार्फत शेयर बजारका विषयमा उल्लेख गरेको बुँदामध्ये नेपाल स्टक एक्सचेन्ज नेप्से र सिडिएस एन्ड क्लियरिङ लिमिटेड सिडिएससी को संरचनागत सुधार र नेपाल धितोपत्र बोर्ड सेवनको संस्थागत सुदृढीकरण पनि मुख्य विषयहरू रहेका छन्। नेप्से, सिडिएस र सेवनको सुझाव अनुसार नै अर्थ मन्त्रालयले बजेट मार्फत सम्बोधन गरेको सरकारवाला निकायहरूको भनाइ छ। धितोपत्र बोर्डका कार्यकारी निर्देशक तथा प्रवक्ता नवराज अधिकारी आफूहरूको माग अनुसार नै बजेटले यी बुँदाहरू सम्बोधन गरेको बताएका छन्। बजेटमा बजार सञ्चालक र नियामकको संरचनागत सुधार र संस्थागत सुदृढीकरण के कसरी हुन्छ भन्ने बारेमा प्रश्न नभए पनि उक्त बुँदाले धितोपत्र बोर्डको आफ्नै छुट्टै कार्यालय भवन निर्माण गरेदेखि कर्मचारीको क्षमता वृद्धिसम्मको कुरालाई सम्बोधन गर्ने प्रवक्ता अधिकारी बताउँछन्। ओम फट स्वाहा। धितोपत्र बोर्डको संस्थागत सुदृढीकरणभित्र बोर्डको आफ्नै कार्यालय भवनदेखि कर्मचारीको क्षमता अभिवृद्धि गर्ने सम्मको कुरो पर्नेछ उनी भन्छन्। साथै संस्थागत सुशासन बोर्डको जिम्मेवारी लगायतका विषयहरूमा पनि पर्ने उनको भनाइ छ। अरे घर किन्नलाई संस्थागत सुशासन सुदृढीकरण भनिँदो रहेछ। हे भगवान, यिनको बुद्धि कहिले आउँछ भन्छु म, यहाँभन्दा अगाडि पढिएन। नयाँ टिएमए सञ्चालनको कुरो कहाँ पुग्यो भन्ने कुरो रहेछ। ब्रोकरहरूले आफ्नो छुट्टै टिएमए सञ्चालनमा ल्याउने बताइएको लामो समय बिते पनि अहिलेसम्म कुरामै सीमित भइरहेको छ। यो या त्यो बहानामा नयाँ टिएमएस ल्याउने प्रक्रिया झन्झन पछाडि धकेलिँदै आएको छ। तथापि अहिले भने परीक्षणको अन्तिम तयारीमा रहेको ब्रोकरहरूको भनाइ छ। स्टक ब्रोकर एसोसिएसन नेपालका निवर्तमान अध्यक्ष सन्तोष मैनालीले ब्रोकरहरूले आफ्नै छुट्टै टिएमएस ल्याउन लागेकोले लागि अन्तिम तयारीमा जुटेको बताएका छन्। कार्यविधिमा भएको व्यवस्था अनुसार टिएमएस सञ्चालन ल्याउनु अघि अन्तिम परीक्षणमा छ उनी भन्छन्। गत बिहिबार हामीले नेप्सेलाई पत्र काटेर उक्त जानकारी पनि गराएका छौँ। उनका अनुसार नयाँ टिएमएस सञ्चालनका लागि ब्रोकर र नेप्सेबाट अनुमति लिनुपर्ने सबै प्रक्रियाहरू पुरा भइसकेको छ। उनले अब आउने साउन 1 गतेदेखि सञ्चालनमा ल्याउने तयारीका साथ काम अघि बढिरहेको पनि जानकारी दिएका छन्। तथापि अहिले नै मिति तोक्न सक्ने अवस्था भने नरहेको उनको भनाइ छ। किनभने गत वर्ष साउनबाट सञ्चालनमा ल्याउने भनिएको थियो। करिब एक वर्ष हुन लाग्दा पनि यो काम सुरु भइसकेको छैन। सबै तयारी पुरा भएको छ, तर प्राविधिक कुरा भएका कारण ठ्याक्कै यही मितिदेखि सञ्चालनमा आउँछ भन्न सकिँदैन उनी भन्छन्। यता नेप्सेका प्रवक्ता मुराहरी पराजुली पनि अहिलेको ब्रोकरहरूले आफ्नो छुट्टै टिएमएस ल्याउन लागेको नेप्सेले गर्नुपर्ने सबै प्रक्रिया पनि सकिएको बताउँछन्। परीक्षण सफल भएपछि छुट्टै टिएमएस सञ्चालनमा आउला उनी भन्छन् भनेर 33वटा ब्रोकर कम्पनीहरूले एकसाथ श्रीलङ्काको आफ्नो कम्पनीको टिएमएस प्रयोगमा ल्याउन लागेका छन्। उनीहरूले श्रीलङ्कामा प्रयोग भइरहेको टिएमएस नै नेपालमा ल्याउन लागेका हुन्। यसका लागि उनीहरू सञ्चालनको अन्तिम तयारीमा जुटेका छन् भनेर भनियो। 33वटा ब्रोकर कम्पनीले चाहिँ नयाँ टिएमएस लगाउने कुरो चलिरहेको पनि एक वर्षभन्दा बढी भइसक्यो। लास्टमा अहिलेसम्म माखो मरेको छैन। भारतीय शेयर बजारमा मोदी इफेक्ट, सेन्सेक्स एकै दिन 2500 अङ्कले बढेर अल टाइम हाई बिन्दुमा भनेर अघि यहाँ पनि पढ्यो। नेपाली पैसामा पनि यो कुरा उल्लेख छ। गिरिबन्धु टी स्टेटको प्रश्नमा पत्रकारलाई ओलीको जवाफ, सबै बालेलाई थाहा रहेछ, उतै सोध्नुहोस् भनेर हिजो ओलीले बडङ्ग बम पड्काएको कुरो नेपाली पैसामा खबर छ। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद समाधानको बाटोमा कति छ बक्यौता भन्ने विषयमा पनि नेपाली पैसाले लेखेको छ। धेरै लामो छ, मैले जानकारी मात्रै गराएँ हेर्नुहोस् समय अभावले गर्दा। फेरि किन सुस्त भयो नेप्से माइक्रो फाइनेन्समा भने उत्साह कायमै भनेर नेपाली पैसाले पनि लेखेको छ। नेप्सेमा सुस्त त चाहुँदा माइक्रो फाइनेन्स भने उत्साह भएको छ कारोबार भनेर भनिएको छ। बजेटमाथिको छलफलप्रति चित्रबहादुर केसीको कटाक्ष, जति बहस गरे पनि परिवर्तन नहुने भएकोले म बैठकमै निदाएँ भनेर उहाँले भन्नुभएको छ। निदाएको कुरा बाहिर आउँदाखेरि बैठक बजेटलाई उहाँले दोष दिनुभएछ। हेर्नुहोस्, ओपेक राष्ट्रहरूको कुरा मैले पढिसकेँ, अर्को दुईपटक क्लिक भएछ। हेर्नुहोस्, नेप्सेमा यी कम्पनीहरूको बोनस सेयर सूचीकृत भएको भन्ने कुरा आएछ। Listing 10% bonus share of Diprox लघुवित्त वित्तीय संस्था लिमिटेड DDBL भनियो। 15,51,088.1661 units bonus share of Diprox लघुवित्त वित्तीय संस्था limited has been listed in NEPSE भन्ने कुरो आयो। त्यस्तै listing of 15% bonus share of Salt Trading Corporation Limited STC भनियो। 4,18,326.46 किता bonus share of Salt Trading Corporation Limited has been listed in NEPSE भनेर दुईटा कुरा हिजो लिस्ट भएको रहेछ, यो पनि खबर छ। नेपाललाई पर्यटकीय हब बनाउँछौँ भनेर उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले भन्नुभएको छ। यो कुरो पनि नेपाली पैसा लेखेको छ भने आजदेखि कान्ति लोकपथ पूर्ण रूपमा सञ्चालनमा भन्ने कुरो रहेछ। कान्ति लोकपथमा आजदेखि पूर्ण रूपमा यातायात सेवा सञ्चालनमा आएको छ। मर्मत समारका लागि 2080 चैत 1 गतेदेखि सो मार्गमा गत वैशाख 21 गतेसम्म बन्द गरिएको थियो। कान्ति लोकपथ आयोजनाका सूचना अधिकारी तथा इन्जिनियर रविन्द्र महर्जनले सडकको मर्मत समार गरी आजदेखि यातायात सेवा सञ्चालनमा आएको जानकारी दिएका छन् भनेर कान्ति लोकपथको विषयमा खबर नेपाली पैसामा थियो। यो सँगै आजका लागि नेपाली पैसाका खबर पनि सकिए।
सेतो पार्टीको एउटा खबर छ, बजेटप्रति रघुजी पन्तको टिप्पणी, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ भनेर उहाँको भिडियो सहितको हिजो संसदको रोस्टरमा बोलेको कुरा, जिन्दगी चल्न त चल्या छ पिरै पिर छ। वास्तवमा नेपालको अर्थ बजार यस्तै चल्या छ पिरै पिरमा। ओलीको असन्तुष्टिले उब्जाएको प्रश्न, गठबन्धनमा खटपट सुरु भएकै हो भन्ने विषयमा रातो पार्टीको एउटा सत्ता राजनीति सम्बन्धी लेख छ, जसमा यसरी बिहान बिहान समाचार पढेर पङ्ग फोन नगरिदिए हुन्थ्यो, हेर्नुहोस् काट्नुपर्छ। यो कुरा रातो पार्टीले लेखेको छ। यो ओलीको असन्तुष्टिले उब्जाएको प्रश्न, गठबन्धनमा खटपट सुरु भएको हो भन्ने कुरो। यसपछि अभियान दैनिकतिर लागौँ। नेपालको अर्थतन्त्रको केन्द्र भनेको रेमिट्यान्स बनेको छ भनेर महामन्त्री गगन थापाले भन्नुभएको छ। यो कुरा अभियान दैनिकले लेखेको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवाद, महसुल उद्योगीहरू सीमित अवधिको थप महसुल तिर्न सकारात्मक छन् भनेर यो अभियान दैनिकमा खबर आएको छ। लगभग लगभग यो कुरा सल्ट्या जस्तो देखियो। एक दिनभन्दा बढी टिकेर नेप्सेको वृद्धि, सोमबार 4 अर्बभन्दा बढीको कारोबार भयो भनेर यो पनि अभियान दैनिकमा समाचार छ। सत्ता समीकरणमा फेरबदल हुँदैन भनेर प्रधानमन्त्रीले भन्नुभएको कुरा पनि अभियान दैनिकमै छ। यो पनि मैले जानकारी मात्रै गराएँ। हेर्नुहोस्, कारोबार दैनिकतिर लाग्दा लुम्बिनीको नृत्य कार्यक्रम प्रस्तुत भएको भन्ने कुराहरू पनि फोटोसहित लुम्बिनी प्रदेश सभाको कुरो कारोबार दैनिकले उल्लेख गरेको छ। प्रधानमन्त्री दाहालसँग पूर्वका उद्योगी व्यवसायीहरूको असन्तुष्टि भनेर पूर्वका उद्योगी व्यवसायीहरू हिजो डेलिगेसन लिएर भेट्न जानुभएको छ। त्यही स्पोन्ज आइरन सम्बन्धी वाला जिन्दगीमा अरू के हुन्छ र भन्ने कुरो यो कारोबार दैनिकले उल्लेख गरेको छ। यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको पहिलो खबर, आइसिसी T20 विश्वकप 2024 आज नेपाल अनुभवी नेदरल्यान्डसँग भिड्दैछ भन्ने खबर लेखेको छ। शीर्षकमै सबै कुरा छ। भारतको बेङ्गलोरमा ग्यास लिक हुँदा एकै परिवारका 5 नेपालीको मृत्यु भन्ने खबर। भारतको कर्नाटक राज्य स्थित बेङ्गलोरमा ग्यास लिक भएर आगलागी हुँदा एकै परिवारका 5 जना नेपालीको मृत्यु भएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासका अनुसार बेङ्गलोर स्थित यहाँका भन्ने ठाउँमा खाना पकाउने ग्यास चुहिएर आगलागी हुँदा बझाङ पृथ्वी जय पृथ्वी नगरपालिका 11 निवासी 32 वर्षीय मदन बोहराको परिवारका 5 सदस्यको मृत्यु भएको हो भनेर नयाँ पत्रिकाले लेखेको छ। लोकसभा निर्वाचनको नतिजा आज भन्ने अर्को पनि नयाँ पत्रिका खबर छ। लोकसभा निर्वाचन अन्तर्गतको 7 चरणमा सम्पन्न मतदानको मतगणना आजबाट सुरु हुँदैछ। नतिजा आज नै सार्वजनिक हुनेछ। देश अब केन्द्रमा कसले राज्य चलाउँछ भन्ने जान्न निर्वाचन परिणामलाई उत्सुकतापूर्वक पर्खिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतीय जनता पार्टी भाजपा नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडिए केन्द्रमा लगातार तेस्रो कार्यकालको प्रतीक्षामा छ। अर्कोतर्फ काङ्ग्रेस र दर्जनौं अन्य गैर भाजपा दलहरू सम्मिलित विपक्षी गठबन्धनलाई आइएनडिए ले बहुमत ल्याउने दावी गरिरहेको छ। 19 अप्रेलमा सुरु भएको मतदान सातौं चरणमा गरी शनिबार समाप्त भएको थियो। निर्वाचन पछिका अधिकांश सर्वेक्षणले प्रधानमन्त्री नरेन्द्र मोदीले ह्याट्रिक जित हुने प्रक्षेपण गरेका छन्। अधिकांश एक्जिट पोलले मोदीको भाजपा नेतृत्वको एनडिए विजय उन्मुख रहेको पनि देखाइरहेको छ। एक्जिट पोलले प्रधानमन्त्री नरेन्द्र मोदी ऐतिहासिक तेस्रो कार्यकालका लागि प्रधानमन्त्री हुने र एनडिए गठबन्धनले भारी बहुमत ल्याउने आकलन गरिरहेका छन्। प्रधानमन्त्री मोदीले आफ्नो सरकारलाई पुनः निर्वाचित गर्न भारतीय जनताले कृतिमान संख्यामा मतदान गरेको विषयमा आफू विश्वस्त रहेको बताउँदै आएका छन्। भारतसँग गणना प्रक्रिया बलियो भएको र इलेक्ट्रोनिक मतदान मेसिनहरू प्रयोग गरी मतपत्रको छिटो गणना गर्न अनुमति दिएको उनको भनाइ छ भनेर 64 करोड 20 लाखले गरे मतदान भनिएको छ। जेलबाटै लडाईँ जारी राख्ने केजरीवालको उद्घोष भन्ने कुरा पनि छ भने सर्वेक्षण विपरीत आउनेछ नतिजा भनेर सोनिया गान्धीले भन्नुभएको कुरा पनि यो खबरमा उल्लेख गरिएको छ। अब ज्यान मुद्दामा कैद माफीका लागि पीडितहरूको सहमति अनिवार्य चाहिन्छ भनेर यो पनि खबर नयाँ पत्रिका दैनिकमा छ। बालेनलाई काम गर्न दिनुपर्छ भनेर काङ्ग्रेस सांसद भण्डारीले भन्नुभएको छ। चन्द्रकान्त भण्डारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको काममा अवरोध गर्न नहुने बताएका छन् भनेर यो नागरिक न्युजले लेखेको कुरा मैले पढेँ। एकातिर बाँझो खेत अर्कोतिर विदेश पलायन भन्ने शीर्षकको सम्पादकीय छ यो अन्नपूर्ण पोस्टमा। यो त अब गाउँ गाउँको पीडा हो हेर्नुहोस्। अब लागौँ सिधै कान्तिपुर दैनिकको ई पेपरतर्फ। कान्तिपुर दैनिकको पहिलो पेजमा विश्वकपमा नेपालको दोस्रो पाइला भन्ने शीर्षकको बक्स न्युज रोहित पौडेलको फोटोसहित छापेको छ भने संवैधानिक परिषदमा प्रधानमन्त्री हाबी हुने विधेयकमा आपत्ति भन्ने विषयमा पनि कान्तिपुर लेखेको छ। 32 सिडिओका एक्ला चालक भन्ने विषयमा उहाँको खबर पनि पहिलो पृष्ठमा छ। हकपारे पालामा गाइरहने आमा भन्ने विषयमा एउटा लेख छ पुरै पेजमा, यो मैले जानकारी गराएँ। न्यु रोडका सडकपेटी फराकिलो बनाउने कि सडक महानगर र सरकारको रसाकसी भन्ने विषयमा हिजो न्यु रोडमा भएको नाटकै हो र नौटङ्की हो विषयमा समाचार भित्री पृष्ठमा बनेको छ। सिधा कुराको सामग्री फेक प्रमाणित भएको भनेर कान्तिपुरले फेक प्रमाणित गरिदिएछ। हेर्नुहोस्, यो पनि खबर कान्तिपुरमा छ। प्रदेश सरकार बनाउन प्याकेजमै सहमति गर्नुपर्ने यसको अडान भनेर कुचुङ कुचुङ गरिरहेछ नेकपा यसले, कुन दिन भङ्गै पड्किने हुन् हेर्न बाँकी छ। श्रम आप्रवासनका बहुआयामिक समस्या भन्ने विषयमा मिना पौडेलको लेख छ भने विश्वकपको मैदानमा नेपाली टिमलाई शुभकामना भनेर कान्तिपुरले सम्पादकीय लेखेछ। अब भित्री पृष्ठतिर लागौँ, के छ भनेर खोज्दै गर्दाखेरि ब्याङ्कमा थुप्रिएको पैसा थुप्रिएको थुप्रियै अझै बढेन कर्जा भन्ने शीर्षकमा एके बन्जाडेले लेख्नुभएको छ। गत साउनदेखि जेठ 18सम्म 4 खर्ब 56 अर्ब रुपियाँ निक्षेप सङ्कलन हुँदा 2 खर्ब 45 अर्ब रुपियाँ मात्रै कर्जा प्रवाह भनेर यो ब्याङ्कमा पैसाले थिचेको कार्टुनसहित यो खबर अर्थ वाणिज्य शीर्षकमा छ। विस्फोटक पदार्थ प्रयोग गरेर निर्माणको गति बढाइँदै भन्ने कुराहरू पनि अर्थ वाणिज्यमा छन् भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिकदेखि दैनिक 10 घण्टा बन्द हुने भन्ने कुराहरू पनि छन्। गोदावरीका प्रमुख र उपप्रमुख सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा आएको रहेछ। मुसुक्क हाँसेको गजेन्द्र महर्जनको फोटो पनि यो इन्सेटमा छ यो समाचारको कान्तिपुर दैनिकमा। जिन्दगीमा डालासामा देखिँदै किर्तिपुरको झल्को भनेर यो डालासा स्थित ग्रान्ड पेरी स्टेडियम भनेर भनियो। यो खबर पनि कान्तिपुरको खेलकुद पृष्ठमा थियो भन्दै आजलाई कान्तिपुर दैनिक पनि पटङ टङ सकियो। सामान्य अङ्कले घट्यो बजार, लघुवित्ततर्फ लगानीकर्ताको आकर्षण भन्ने कुरा बीच पार्टीमा पनि छ। त्यसपछि आगामी आर्थिक वर्षको मौद्रिक नीति खुला र लचिलो ल्याउँछौँ भनेर गभर्नर अधिकारीले भन्नुभएको कुरा सबै पत्र पत्रिकाहरूमा छ, बीच पार्टीमा पनि छ, तर पत्याउने मान्छे कोही छैन। सरकारको निर्णयले 59 ठुला उद्योग सशङ्कित, 22 अर्बको घाउ बल्झिने डर भन्ने विषयमा यो नेपाल विद्युत प्राधिकरणलाई इन्सेटमा राखेर कुलमान घिसिङ र प्रधानमन्त्रीको फोटो सहित यो खबर बीच पार्टीले छापेको छ। राष्ट्र ब्याङ्कद्वारा पेबल नेपाल र सजिलो पेको ब्याङ्क खाता रोक्का गरिएको भनेर यो खबर राष्ट्र ब्याङ्कको वेबसाइटमा पनि छ, यहाँ बीच पार्टीले पनि लेखेको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीति खुला र लचिलो ल्याउँछौँ भन्ने कुरा त जहाँ तहीँ छन्, हेर्नुहोस्, हेरेको हेरै जिन्दगीमा अब के गर्ने, पत्याउने कोही मान्छे भएन। राज्यलाई अर्बौं नोक्सान पुर्याउने गरी अर्थमन्त्री पुनले कसको स्वार्थमा गरे दफा 57मा छेडखानी भन्ने कुराहरू छ। दफा 57मा के रहेछ एकचोटि त्यो पनि हेर्नु पर्ला। यो क्लिकमान्डुको खबर हो। गृहबन्धुबारे प्रश्न गर्दा रिसाए ओली भन्छन् बालेनलाई सोध। संसदमा बजेटमाथि छलफल, सांसदहरू नै छैनन् भए।